बुढो मान्छेलाई टोयलेट लाओ, यता पछाडि, ए पछाडि बसेको टोयलेट पछाडि बसेको पानी रहन्छ, ढुङ्गाले पुछेर हिँडे।
यतिबाट आउँ बाजे, ल
क्यार्नो र बरै उपमहानगरपालिका भए पनि आउने कताडो आउने
यताबाट बाजे, यताबाट आउने।
कोरिया पाटालाई सेता आउँछ, यता जान्छु के म त। स्वाद एकचोटि ताली बजाइदियो त मलाई।
मन।
मेरा बा, I love you Butwal. यो कोरियाको गोजा 5 रुपियाँ छैन, खालि गोजा हात हाल्छ फेरि। एउटा सकिएको होइन। यो पिरियाल के कपडा लगाएको त्यो माथिदेखि तल लाउनु त मेक्सी हो परे, मेक्सी लगाएर आइजै क्या कता हो। अब मलाई त ओइ केटालाई केटी केटी चाहिन्छ भनेको बुढालाई बुढी चाहिन्छ। मेरा बुवा हेर न, अझै टाउका माथि चस्मा, अझै यसो कोखा कोटवाला होइन, धेरै मख अझै। I love you केटा। मेरा बुवा कोखा केटी रहेछ, स्वामी नसक्नु भएको छ। ए ठुली, म त यिनलाई भेट्न आएको, तिनी पनि जाडो भए पनि मलाई पर्खेर बसिरहेको छन् ठुली। ए यिनको गीत गाइदिन्छु अझै हेर न, सेतै ठुली के लाली लाएर होइन। ए यिनको गीत छ नि यिनको। ए भोलि त बुहारी आउँछ, ए बेला न को बेला नबजा। ए भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर डुलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेर डुलाउँछ। तर के भयो? ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेर धुलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई पिटेर धुलाउँछ। ए बोकेर त डुलाउने कुन थियो, ए उचालेर नफाले हुन्थ्यो। ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। ए जाम बन्यो हे आमा मलाई, ए दिल्ली नारायण। ए बल्ल छोरो भएको थियो कमाउने, हो कि होइन? ए बल्ल छोरो भएको थियो कमाउने, भई अब बुहारी रमाउने। ए जाम बन्यो हे आमा मलाई, जाम बन्यो दिल्लीको लाउरेले। उठ नि, के यत्रो हेरिरहेको छ बुढा पाठा रहेछन् गाँठे, खुसु खुसु आएर अर्की बुढीसित बसेका, अझै चिन्छन् कि भनेर गोलबन्दीले मुख बाँधी आएछ। एकचोटि फेरि गर त, तिम्रो गीत गाइदिन्छु क्या, तिम्रो गीत। ए बुढेसकालमा जन्मेको छोरो, ए केटीतिरै लगाइरहन्छ हे गोरो। ए बुढेसकालमा जन्मेको छोरो, केटीतिरै लगाइरहन्छ हे गोरो। ए बुढेसकालमा जन्मेकी छोरी, ए केटा मात्रै ल्याइरहन्छ घर फोरी। ए बुढेसकालमा जन्मेकी छोरी, केटा मात्रै ल्याइरहन्छ घर फोरी। या तिमी उठा नि, उठा। ए थाइकटवाली उठा, म अरूका लागि होइन तिम्रा लागि आएको। मान्छे पनि ठिक्क रहेछन् गाँठे। एउटा गजल भन्छु, वा वा भन त, वा वा। ल, मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, वा वा भन। भाइको घरमा बाख्रा छ, त्यही त वा वा राम्रो गर्दो रहेछ। अर्को भाइले फेरि उहाँ उहाँ गर्यो, उसको घरमा भैँसी रहेछ फेरि। मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, अङ्गालो मार्दा पनि झम्म अङ्गालो मार्नमा मन पाइयोस्, मलाई मोटी केटी मनपर्छ। तिमी पनि मोटी छौ नि। ए मेरा, एकचोटि ल सुरु, धैया पुतला सुरु, ल 1 2 3। धैया पुतला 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 पुतला। पास। बिहा नगरे वा गर्ने थियो तिमीलाई के अरे। अब मेरा बा, हाम्रो पौड्याल सरले हेर न बसाइ जुत्ता त यसरी खुट्टो थापेर किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु अरे।
त्यो मजा देखाउनलाई यसरी सँगै काठमाडौँमा जाँदा 100को 3 जोड हो। यो बालकृष्ण फेरि हाँसियो, आज दाँत माझेर आएर रहेछ। कोरियाले भोला खान्छ, कहिले दाँत माझ्दैन त, आज माझेर आएको मक्ख रहेछ। ओहो, हाम्रो सर पुलिस सर हुनुहुन्न रहेछ। ए दिल्ली नारायण पाण्डे हो, एकचोटि फेरि गर्नुहोस् न। उहाँको नाम खास नारायण पाण्डे हो, तर महाकसम आमा घुम्न जाँदा दिल्लीमा जन्मेको भए त्यहाँबाट अगाडि दिल्ली थप्थ्यो, नभए दिल्ली नारायण पाण्डे हो कि होइन? ल अर्को नारायण लेकाली, उहाँ फेरि लेकमा जाँदा जन्मेको हो। तर कोरिया उमेर मात्रै बुढो हो नि, मान्छे बुढो नहुने हो कि। रसिलो बुढै हो, बुढै भनिया छन् कि फुडै हो भनिया छन्? अन्त बुढै भनिया रहेछन्, फुडै सुनेछ। बेहोरा मेरा ए भुने ए बरे तँलाई हावाले उडाउला कोरिया। यसो टाढा हेर्दा यसो छेको छिलको मात्रै देखिन्छ, लोटी जस्तो, नभए त ज्यान देखिन्न।
हेलो, हावाले उडाउँछ भनेर छोपेर बस्या बाजे।
ठिकै हो, यो जता हावा लाग्यो त्यतै हिँड्दा फाइदा पनि त हुन्छ नि। मेरोमा केटी त केटाका कहाँ बसिछन्, म त केटा मौसममै गर्ने हो कि होइन? ओ ल ए बाउ के खिच्यो यो कोरिया फेरि खतम रहेछ। ल कतारो निक्ला नि कतारो। ए हाम्रो भाइ सोनाको टुकुरो तँलाई लिन भनेर ढुकुरो, हाम्रो भाइ सोनाको टुकुरो तँलाई लिन भनेर ढुकुरो। अब हुन्छ यहाँ रमाइलो। एकचोटि पुर्खे बाका लागि ताली बजाउनु त परेन। कसम यार, गर्मी भए त फाइदै हुन्थ्यो, फ्यान रहेछ नि मेरो। ए अनि के गर्छ त्यो घुम्यो छ त, यसले केही खाएर आएछ कि क्या? कि मलाई लागेको त्यो घुम्यो छैन बाबु, जता केटी छ उतै फोकस पार्छ। ल हेर, यता पछाडि को गएर रहेछ केटीहरू पेसाब गर्ने होला। एकचोटि यहाँ आइज त बाबा, यतिको मान्छेलाई त मेरा बा, यो मान्छे र लौरोमा केही फरक छ? केही फरक छ कि छैन? छैन अरे। ए के भयो हावा लाग्यो नि यहाँ त। के हो केटा यो बाजेको हो। तर यो केटो यति हरामी छ, गुल्मी बस्छ बाबु, बिहा गरेको छैन। गुल्मीतिरका मान्छे सबै धन कमाउन भनेर केटाहरू विदेश गएका छन्। यो बाबुले गीत गाउँछ अझ अलि पल्तिरकी बुहारीसँग, ए तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा। यसले हो कि होइन? ए तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, ए लबै पर्न थालो गाँठे फोनै फोनको भरमा, फोनै फोनको भरमा। ए हे परै हे परै सालको पातको टपरी हुने, हे परै नहुने बुढीको, साह्रै माया लाउँछ है गाँठे, हे बरै बुढा विदेश हुनेको। यो त बेहोरा सकिएको। अझै के भन्छ, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ए अरू कुरा पछि हुन्छ, फोन नम्बर देऊ पहिले, फोन नम्बर देऊ पहिले। ए हे परै हे परै दैया पुतला दैया पुतला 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 दैया। ल जे होस् केटाले आज महोत्सवमा कार्यक्रम चलाउने भनेर पोइन्ट चाहिँ नयाँ किनेछ है। एकचोटि भाइको लागि पनि सम्मान छ। हाम्रो ऋषि पाण्डे, सरोज लगायत यो सम्पूर्ण सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु। सबैको नाम लियो भने यहाँ बेर लाउँछ मलाई फेरि। ए क्यामेरा वाला भाइ चेन लाउनु, चेन कोरिया जकेटको भनेको तल होइन, चेन लाउ भनेको जकेटको भनेको उहाँ तल हेरेर आयो, बेहोरा सकिएको। उहाँ फेरि एउटा भाइले फेरि यसो गरेर आएछ मोबाइल, किन रहेछ भनेको आज मोबाइलमा नयाँ खोला हालेको रहेछ कि देखाउनलाई। ए नारायण बाबु, ओ त्यो सेलु, ओ त्यो नानीलाई गाड नानीलाई यहाँ पठाइदेऊ, काम छ क्या मसित, पठाइदेऊ। ए माक्सावाला नानी, माक्सा हो कि मुखमा पनि कट्टु लाउनु थालेका जमाना त के आओ। ओ ल आऊ आऊ, केही हुन्न आऊ आउन लगाएको थिएँ। ल ए भुवन खड्का आऊ, तिमी जो आऊ, यति गयो यहाँ होइन नि आउनु, उता आऊ भन्ने बित्तिकै यहाँ निक्लन खोज्यो। हाम्रो शिरीष देवकोटा हुनुहुन्छ, शान्ता परियार, प्रिया भण्डारी। ल बाबा मान्छे त गाँठे। ल एकचोटि सबैले सेल्युट हानिदेऊ त, जे परी परी। ल हानिदेऊ हानिदेऊ। ए पानी त धोल्नु छ क्या, झडप्प हान्नु न त केटा, अलि झडप्प हान न। यो सेल्युट हान्दा कौन खुट्टो उचाल्ने? दाहिने दाहिने खुट्टो त कोरिया कुकुरले उचाल्छ, जे पनि बोल्दो रहेछ यो। तर सल्युट हान्दा त्यस्तो होइन, अलिअलि आवाज आउनु पर्छ कि जस्तो ओ, यसलाई भन्छ असली सेल्युट, जसले स्वास्थ्यलाई पनि फाइदा गर्छ, हो कि होइन? हो भने एकचोटि ताली बजाऊ, मन पऱ्यो भने नभए परेन। हाम्रो गौतम ए पौडेल सर आफ्नो भएको छ, दिनेश सर हुनुहुन्छ। अब मान्छे देखे बोल्न मन लाग्छ, अझै केटी देखे त झन् बोल्न मन लाग्छ। यो बाबुलाई एकचोटि के नि केटीको खान पाइन्न, बुढो भयो, यो केटा खोज्दै चुप्प खाँदै हो मैले त। तर मिठाई रहेछ। दिनेश पाण्डेलाई पनि घत परेछ, उमेर सकिएपछि त यो केटीको पाइन्न, उयो आफू यसो दौतरी खोज्यो खाऊ। मेरो त फेरि बानी लागेको बुढी छैन, त्यही भएर चुप्प खानी लागेको बानी, यसो केटो खोज्दै खाँदै। शिरीष मिल्यो छ नि कुरो, दारी त के हो गाँठे शिरीष देवकोटाले मौरी पाल्ने हो क्या, पुरै झ्याम्मै लगाउनु भएको छ। ल मैले एउटा गीत गाएको छु, के भन्ने भाउ? के भन्छ? ए कोरिया त मान्छे हरामी रहेछ, ऊ त कहाँ भयो अनि केटीको नम्बरमा आउँदै। त पातलालाई त केटीले के बाँसका लियाले पनि पत्याउँछ। पातलो हुनुको पनि सीमा हुन्छ नि यार, ठ्याक्कै 10 किलो छ। ल अब एउटा गजल भन्छु मैले सबै युवा युवतीलाई सम्झेर, हाम्रो देशले पनि कस्तो कस्तो कानुन बनाउँछ, वाह वाह भन्नुहोस् त केटाहरू, अलि जोरसित वाह वाह भन। हाम्रो देशले पनि कस्तो कानुन बनाउँछ। निर्मला हत्याकाण्ड भएको कैयौँ महिना भइसक्यो, समाउँदैन, तर सहमतिमा होटेल पसेका जोडीलाई समाउँछ। बाबा केटा त पुरा होटेल जाने बानी पऱ्यो रहेछ, पुरा होटेल गरिदियो। ए नारायण पिपी यहाँ आइज बाबा, आउनलाई केटीले बोलावा खुट्टा भाँच्दै आउँछ। कोरिया त साह्रै हरामी छ कि। ल प्रिया बजेट सकियो कि? ल अब मेरो खास एउटा नयाँ गीत आउँदैछ, नयाँ गीत सुरु गर्छु। त्योभन्दा पहिला एउटा भजन गाउँछु, मैले जहाँ पनि जाँदा गाउने गरेको छु। ए जपिँदैन हरि ए हरि ए हरि ए हरि ए हरि ए जपिँदैन हरि ए ठुली, यहाँ मलाई टाढा भएर नदेखे त्यहाँ हेर है, नल्ली नजिक छु। तिमीले त्यहाँ आँखा मारिदियो, मैले यहाँ मारिदिन्छु, ठ्याक्क आउँछ नि। ए जपिँदैन हरि ए हरि ए जपिँदैन हरि मनमा पिर नपरी, जपिँदैन हरि मनमा पिर नपरी, जपिँदैन हरि मनमा पिर नपरी हरि। तर अचलकाले त्यस्तो गाउँदैन भयो, के गाउँछ? ए जपिँदैन हरि बिहान टोइलेट नगर, ए जपिँदैन हरि बिहान टोइलेट नगरी हरि। यसको मतलब मन परी। समस्या यस्तो भयो। मिल्यो मिल्यो। शिरीष देवकोटाले गीत गाउनुहुन्छ, पानीको के अरे के अरे ए ढोकाइ मन गरी बसे अन्त नजर लाइन, ए ढोकाइ मन गरी बसे अन्त नजर लाइन, बुढी नेपाल छोडेर आए छोरो पनि पाइन। त्यही होइन, त्यही हो। ल उहाँले पनि त्यो गीत गाउनुहुन्छ। मैले एउटा गीत गाउँदैछु, मेरो नयाँ गीत आउँदैछ। त्योभन्दा पहिला शिरीष देवकोटालाई भन्छु, लोकदोहोरी बिग्रो मैले गाएको एउटा दोहोरी सुनेको, केटा र केटी दोहोरी खेलेका के, हे केटाले भन्छ केटीलाई, हे घरमा पराल बारी मास्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला, घरमा पराल बारी मास्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले के भन्छ, भैँसी बेहुला कि नबेहुला भनेपछि त उत्तर दिनु पर्यो नि। केटीले के भन्छ, ए यो कुरा त यिनलाई नै थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे, यो कुरा त यिनलाई नै थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। त्यही भएर यस्ता खालका लोकदोहोरीको अन्त्य हुँदै सङ्गीतको राम्रो विकास हुनुपर्छ। त्यसको लागि व्यापार सङ्घ र यो एक्सपो मेलाले सहयोग गरोस्। हो भने एकचोटि ताली बजाउनुहोस्। मेरो भन्नु त्यति हो। कुरा मिठा, कुरा खर्सा मिठा, रोटी चिल्ला मिठा, होइन चाहिँ कुरो ठिकै गरियो। एकचोटि ए देवी म्याडम खै वाग्ले खै कता गएछ जानुभयो, तपाईँ चस्मा लगाएको आउनु एकचोटि आउनुहोस्, केही हुन्न के, तपाईँको लभ अन्धै छ, मेरो लभ अन्धै छ, आउनुहोस् आउनुहोस्, ल आउनुहोस् आउनुहोस्, केही होइन ल। त्यहाँ के भन्छु र मैले, ए शान्ता यहाँ आऊ, दोहोरी गाउँ आऊ आऊ, छिटो आऊ छिटो आऊ, मैले धेरै लामो गर्दिनँ। मैले गाएको गीत छ एउटा नयाँ गीत, ए बुढेसकालमा जन्मेकी छोरी, ए केटा मात्रै ल्याइरहन्छ घरभरि। अब यस्तो के भयो, हे बुढै भए नि बटौलतिर हिँड्थे परी च्याट्ट, मेरो व्यथा पनि होइन, यो हाम्रो रुकु सरको। हे बुढै भए नि बटौलतिर हिँड्थे परी च्याट्ट, ए के भो के भो झुक्किएछु छोरो जन्म फ्याट्ट, बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ हे गोरो, हे बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभर। होइन आउनुहोस् न घर खै, ए आऊ आऊ आऊ, तिमीलाई कोरे आऊ। यिनले फेरि गीत यस्तो खतरा गाउँछिन्, सानो तिमीलाई गरेको गरेछु, ए गरेको गरेछु चोखो माया, मैले के हो त्यही हो। त्यो गीत गाउँदै गर्दा सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु भन्दा बित्तिकै लाइन गयो भने के हुन्छ? त्यो कुरा विचार पुर्याउनु पर्दैन। कलाकारले धेरै विचार पुर्याउनु पर्छ। वा दाङमा गएर एउटा कलाकारले गीत गाएछन्, गाउँका मान्छे बल्ल गाई बाख्रा छोडेर यसो हेर्न आएका कलाकारले गीत गाए, हे मायाले मलाई हेरेको हेरै बाछीले धान खायो, बाछीले धान खायो भनेको सबै मान्छे उठेर बाछी लाग्यो, त्यहाँ त कहीँ नै छैन। त्यही भएर राम्रो गीत गाउनु पर्छ। ए यता आऊ, अर्कै हो नि गाँठे, भर्खरकी केटी भनेको त केटी हो कि, के लगाइरहेछन्, कस्तो बसाइग्यौ, के लगाइग्यौ, पेन्ट के लगाइ, फेन्ट, त्यो खाने फेन्ट लगाइग्यौ। ए स्वर निकालेको के राजु परियार पछिकै कलाकार म हो, मूल्याङ्कन छैन, परियार छुट्याउन मूल्याङ्कन छैन। ताली बजाए। ए हो न, ए मैले भन्या एउटा कोरा मान्छेौ र म बुढा छ, आज घर जाइन्छौ र फुल्यौ बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे दारी फुले चस्मा नि लाको केटी खोज्न यहाँसम्म तिमी आएको हो फुल्यो बामरी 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 मेरो पिता गरेछौ होइन।
ए राम्री हुन पाउडर घोसी क्यौ आँखा बिग्रिया छन् आज कोसँग बसी क्यौ फुल्यौ बामरी बामरी बामरी, अहिले तिमीले गीत गाउली गए बस रामरी।
बामरी बामरी मेरो पिता गरेछौ होइन।
ए मन फाट्या, ए मन फाट्या छ मेरो मन स्याउन त ज्यान देनी, फोन नम्बर ल्याउन त फुल्यो बामरी बामरी बामरी, शान्तलाई ताली बजाउ सबले रामरी। खासै मजा आएन, खासै हो यो गुरुङ मान्छे त गुरुङ भए पनि कालो त कालो हो गाडी। किन कालो भएको गुरुङ थाहा छ? साना कोदालो रोटी खायो, साना कोदालो रोटी खायो भने मान्छे कालो हुन्छ। यतिको कालोलाई ठिकै हो, तर हाम्रो ऊ यहाँ छन् नि नन्दु परियार, त्यति कालो त विश्वमा नेपालमा मैले देखेको छैन। अफ्रिका पछि नेपाल हो। दुईटा कुरामा नेपाल दोस्रो छ। एउटा जलस्रोतमा ब्राजिल पहिलो, नेपाल दोस्रो, अनि अर्को विश्वभरिका काला मान्छेमा नेपाल दोस्रो पर्छ। पहिलो अफ्रिका, दोस्रो नेपाल। नेपालको पनि को त भन्दा नन्दु परियार। कुरो मिल्यो नि? अलिअलि कालोलाई पो कालो भने, धेरै कालोलाई त कालो भन्नुपर्छ, हो कि होइन? यस। अब केटाहरूलाई एउटा र्याप हानिदिन्छु, हुन्छ केटा हो? घुम्न गएँ एक दिन पटौली, घुमे मिलन चोकदेखि सबै थोक, तर एउटी सुन्दरी मलाई साह्रै मन परी। ओ या ओ या, कलेजमा सबैभन्दा टिचर मेरो ध्यान छ, पढाइ चढाइ हरायो केटीतिरै ध्यान छ। ओ या, यो साह्रो फाइदा एउटा मात्रै हो। ओ या गर्दा ग्यास्ट्रिक, यही फाइदा हुन्छ। म बुढो मान्छेलाई इङ्ग्लिस पनि आउँछ, इङ्ग्लिसकै कुरा गर्ने हो भने एबिसिडी जो तिन चारवटा आउँछ। मलाई अस्ति अमेरिकाबाट फोन आयो, पुर्खे बा तपाईँ अमेरिका पढाउन आउनुहोस् भनेर आयो। म गएँ, उहाँ गएर परीक्षा दिएँ, एदेखि जेडसम्म सबै लेखेँ, तर मा कसम एउटा मात्रै बुद्धि पुगेन। एदेखि जेडसम्म लेख्दा त्यो साला क्युको तलाड दिनुपर्ने चाहिँ बाहुनको छोरो मान्छेहरूले लगाइदिन्छ। त्यतिमा फेल भएर नभए लेक्चरर अफ अमेरिका मिस्टर पुर्खे बा हुन्थ्यो। एकचोटि हो भने ताली बजाउनुहोस् भन्दै फेरिका दिनमा तपाईँको माया ममता छ, तपाईँकै कारणले म यहाँ छु भन्दै म यहाँबाट छुट्टिन्छु। हस् त, धन्यवाद।